चितवनका जनताले क्षेत्र नम्बर 2 ले पक्कै पनि एउटा नयाँ निर्णय गर्छ र हामीले नेकपा एमालेको तर्फबाट रामप्रसाद नेउपानेजीलाई उम्मेदवारी दिएका छौँ। पार्टी अध्यक्ष हुनुहुन्छ यहाँको, यत्रो ठुलो जिल्लाको युवा व्यक्तित्व हुनुहुन्छ र सबैसँग सहज ढङ्गले घुलमिल गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ र उहाँको प्रति जनताको एउटा आकर्षण पैदा भएको पनि मैले देखिरहेको छु। त अर्को आज यो उपचुनावमा चितवनमा विगतका अनुभवहरूबाट पनि शिक्षा लिँदै नेकपा एमाले सम्पूर्ण ढङ्गले एब्सोल्युटली एकताबद्ध छ। नेकपा एमाले भित्र कुनै उहाँको उम्मेदवारीको सन्दर्भमा कुनै पनि विवाद छैन, थिएन, आज पनि छैन। त्यसैले हिजोको चुनावमा कतिपय ठाउँमा पार्टीभित्र असन्तुष्टिहरू, अन्तर्विरोधहरूको कारणले पनि हामीले केही सिट गुमाएका छौँ। तर आजका यी तिनटै उपचुनावमा र चितवनमा, विशेष गरी चितवनमा हाम्रो उम्मेदवारी छनौटदेखि आजसम्मको दिनमा हामी पार्टीभित्र कुनै विमति छैन। हामी सम्पूर्ण ढङ्गले शिरदेखि तिरसम्म एकताबद्ध छौँ, एब्सोल्युटली एकताबद्ध छौँ। र यसले हिजो पार्टीभित्रको अन्तर्विरोधको कारणले विचलित भएका हाम्रा मतदाताहरू फेरि पार्टीको मेन स्ट्रिममा फर्किनु भएको छ। म उहाँहरू सबैलाई फर्किन आह्वान पनि गर्छु। त अर्को कुरा, यहाँ नेकपा माओवादीको उम्मेदवारी छैन, समाजवादीको उम्मेदवारी छैन। म यहाँहरू मार्फत माओवादीका, समाजवादीका सम्पूर्ण मतदाता मित्रहरूलाई पनि भन्न चाहन्छु, आज जसरी मुलुक एउटा सङ्कटग्रस्त अवस्थामा अगाडि बढिरहेको छ, त्यस्तो अवस्थामा ठुला राजनीतिक दलहरूलाई बाइपास गरेर यो मुलुकको निकास हुन सक्दैन। त्यसैले यहाँहरूले विचार गर्नु पर्यो। आज एउटा गठबन्धन तपाईँहरूको छ, देखिरहेका छौँ केन्द्रमा, त्यो एउटा बाध्यताले पनि बनाउनु भयो होला, कतिपय अन्तर्राष्ट्रिय दबाबले पनि एमालेसँगको गठबन्धन तोड्नुभयो होला, त्यसका मूल्याङ्कन इतिहासले गर्ने नै छ। तर आज चितवनमा माओवादी समर्थित मतदाताहरूले, समाजवादी समर्थित मतदाताहरूले रामप्रसादजीलाई मतदान गरेर विजय गराएर फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने सन्देश चितवनबाट दिनुहुनेछ भन्ने म उहाँहरूबाट विश्वास लिन चाहन्छु। र यसरी हाम्रो चाहिँ अपिल छ। अब हाम्रो पार्टी अध्यक्षले 6 गते हैन, 6 गते चितवनमा सम्बोधन गर्नुहुनेछ, त्यसको तयारीमा हामी छौँ। र हाम्रो सम्पूर्ण पार्टी पङ्क्ति मैले अघि पनि भने, घर दैलो अभियानमा, मतदाता भेटघाटमा हामी क्रियाशील छौँ। र हामी आज वैशाखको 3 गतेसम्म आउँदा चितवनमा रामप्रसादजीको विजयमा धेरै हदसम्म विश्वस्त, आश्वस्त हुने अवस्थामा पुगेका छौँ। अर्को 7 दिन विजयको पूर्ण विश्वासमा पुर्याउने हाम्रो अभियान जारी हुनेछ।